क्याफेबाट निस्क्यौँ र हामीलाई जानुपर्ने थियो फिल्म हलतिर। 8 बजेको सो रहेको थियो, लेट भइरहेको थियो, त्यसैले गाडीमा चढेर हामीहरू लाग्यो फिल्म हलतर्फ। साह्रै एक्साइटेड थियौँ हामीहरू गौथली मुभी कस्तो होला भनेर। सर र रातिको हावा खाँदै आइपुग्यौँ हामीहरू फिल्म हलतर्फ। यो चाहिँ हो गौथलीको पोस्टर, जहाँ चाहिँ बसेर हामीहरूले चाहिँ फोटो भिडियोहरू खिचेका थियौँ। अनि त्यसपछि हामीहरू लाग्यौँ हल टूतर्फ मुभी हेर्नको लागि। हाम्रो चाहिँ अगाडि सिट रहेको थियो, सिट लास्टै प्याक भएर मुभी पनि स्टार्ट भइसकेको रहेछ। कस्तो होला गौथली मुभी भनेर हेर्नको लागि चाहिँ साह्रै एक्साइटेड थियौँ हामीहरू पनि। साँच्चै मुभीको सुरुवातमै विभिन्न अचम्म अनि रमाइलो दृश्यहरू देख्न पाइयो। यहाँ चाहिँ गौथली र ठुलेको कहानी देखाइएको छ। गौथली पढ्न चाहन्छन्, ठुलेको चाहिँ बढ्दो उमेरसँगै शारीरिक दुर्बलता भएको, यसको बावजुद पनि दुईजनाको विवाह भएको, विभिन्न कठिनाई विभिन्न दुःख परेशानी आए तापनि पढ्ने मन भने रोकिँदैन। श्रीमान बच्चा जस्तो अबुझ अनि परिवारको साथ सपोर्ट नपाउँदा केही समय उनले पाउनुसम्म दुःख पाउँछिन्। उनले लुकी लुकी दिनरात पढ्छिन्, तर सासूले थाहा पाउँछिन्। थाहा पाइसकेपछि उनका किताब कपीहरू फ्यालिदिएर च्यातिएर उनलाई साह्रै पिट्छिन् पनि, शारीरिक तथा मानसिक तनाव दिन्छन्। आँगनमा बज्रिएका उनका शरीर अनि च्यातिएका उनका सपनाहरू एक एक गर्दै प्रेमपूर्वक टिपेर रुँदै छातीमा टाँस्छिन्। अनि मध्यन्तर भएकोले स्न्याक्सहरू लिनको लागि अनि छोटो मिनी ब्रेक भएकोले खाजाहरू लिनको लागि यताउति गर्नको लागि चाहिँ हामी निस्किएका थियौँ। सोफामा बसेर पोस्टरमा फोटो खिचेका थियौँ गौथलीको। अनि त्यसपछि मुभी हेर्न आइसकेपछि पपकर्न यताउति स्न्याक्सहरू लिएर यो मोमेन्टलाई इन्जोयफुल बनाउनको लागि हल टूतर्फ लाग्यो। मुभी स्टार्ट भइसकेको रहेछ। अनि त्यहाँ गएर फेरि बस्यौँ। अनि फेरि स्टार्ट हुन्छ गौथली मुभीको विभिन्न स्टोरीहरू, विभिन्न कहानीका दृश्यहरू, जसमा हेर्दै सङ्कल्प गर्दै बुझ्दै साह्रै सुन्दर पो लागिरहेको थियो। यसमा चाहिँ एउटा पढाइको कहानी रहेको छ। जीवनमा जति नै कठिनाई परेशानीहरू आए पनि आफ्नो इच्छा शक्ति मेहनत गर्यो भने पक्कै पनि कर्मको फल आफूले चाहेको जस्तो पक्कै पनि हुन सक्छ। जस्तो सुकै भए पनि बुढाबुढीको सम्बन्ध पनि कस्तो हुनुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ भने अशिक्षाको कारणले गर्दा भोग्नु परेका विभिन्न समस्याहरू यहाँ चित्रण गरिएको छ। यो मुभी हेर्दा हेर्दै 2-3 घन्टा कतिखेर बित्यो पत्तै भएन। सबैजना रमाउँदै खुसी हुँदै कति राम्रो मुभी भन्दै सकेपछि बाहिर निस्किनु भइरहेको थियो। बाँकी त हजुरहरूले पनि हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। मैले यहाँ भनिरहँदा पनि मलाई त ओभरअल भन्दा साह्रै राम्रो लाग्यो मुभी। अनि हजुरहरूले पनि हेर्नुभयो त, के कस्तो लाग्यो हजुरहरूलाई? अनि मुभी हेरिसकेर बाहिर निस्किसकेपछि यो रमाइलो मोमेन्टलाई इन्जोय गर्दै गाडीमा चढेर घरतर्फ फर्कियौँ। आजको दिन साह्रै रमाइलो अनि इन्ट्रेस्टिङ भएको थियो, मेमोरेबल भएको थियो भन्दै कुरा गर्दै रमाउँदै फिल्म हलबाट घरतिर लाग्यौँ। रातिको समय भएर पनि होला साह्रै शान्त अनि आनन्द महसुस भइरहेको थियो। साँच्चै चितवनमा चाहिँ नाइटको भ्यू चाहिँ साह्रै सुन्दर अनि रमाइलो देखिन्छ अनि शीतल पनि। अनि त्यसपछि हामी घर आइपुग्यौँ। घर आइसकेपछि साह्रै भोक लागेकोले देख्दै खाउँ खाउँ लाग्दो मड्का चिकन बिरयानी साथमा हट विङ्स पनि अर्डर गरेर चाहिँ खाएका थियौँ। आजको दिन साह्रै रमाइलो अनि इन्जोयफुल भएको थियो। Thank for watching. हजुरको प्यारो आर्टिस्ट एन्ड कन्टेन्ट क्रिएटर सङ्गत हेर्न बिर्सिनुहोस्। Okay, bye, take care.